दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार विथिति अब कसरी गर्न सक्नुहुन्छ त सुशीला कार्कीले भन्ने विषयको सन्दर्भलाई प्राथमिकता दिएका छौँ। अब बनेको नयाँ सरकार नयाँ अब काम कसरी हुन्छ, यति बेला अब सरकारले के काम गरेछ, 15 दिनभित्र यी सबै चोर भ्रष्ट नेताहरूलाई जेल कोच्ने तयारी भइरहेको छ। सुशीला कार्की अहिलेका अर्थात् न्यू प्रधानमन्त्री सुशीला कार्कीको यो बाचा आज पनि उहाँले भनिसक्नु भएको छ। 15 दिनभित्रमा ओली, शेरबहादुर देउवा लगायतका सम्पूर्ण भ्रष्टाचारीलाई मैले जेल हाल्न सकिनँ भने राजीनामा दिन्छु भन्नुभएको छ। यही र यस्तै सन्दर्भमा हामी आइसकेका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। नानाकाजी श्रेष्ठ भन्छन् घोषित मितिमै आम निर्वाचन होस्। जेनजी भन्छ देशले नयाँ अभिभावक पाएको छ, अब सबै हामी मिलेर काम गर्नुपर्दछ, सकेसम्म कसैलाई पनि विदेश जान नपरोस्। देउवा, ओली र प्रचण्डले राजीनामा दिनुपर्दछ, विश्वप्रकाश शर्माको भनाई। संसद विघटनको विरोध गरेको काङ्ग्रेसले के अब चुनावमा भाग लिन सक्ला त? यस विषयमा पनि जानकारी दिनेछौँ। सिंहदरबारभित्र सफाई र क्षतिको विवरण सङ्कलन गर्न सुरु भइसकेको छ। जति पढे पनि जति सिद्धान्त जाने पनि आखिर जनताको सामने केही छैन भन्ने कुरा जेनजीले यति बेला देखाइसकेको छ। जेनजी प्रदर्शनमा माओवादीका कुन कुन नेताका घर जले, कुन कुन नेताको लुटपाट भयो भएन, के भइरहेको छ, आखिर किन कसरी यो माओवादी सेफ जोनमा बस्न सक्यो, यसबारेमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। कमजोरी आत्मसात गरौँ, राजनीतिक नयाँ कोर्स गरौँ भन्ने यति बेला सबै नेताहरूको धारणा छ। जेनजी आन्दोलनका घाइतेहरूलाई भेट्न अस्पताल जाँदैछिन्, पुगिरहेकी छिन् प्रधानमन्त्री कार्कीले यति बेला सबै आकलन गरिसकेकी छन्। भोलि मन्त्री परिषद विस्तारको तयारी भएको छ। प्रधानमन्त्री कार्की छलफलमा जुटिरहेका छन्। सुशीलाको प्रस्ताव उत्तरमा यति बेला के भएको छ त? अवसरले दिएको प्रधानमन्त्री नेपालकी पहिली प्रधानमन्त्री सुशीला कार्कीको अवसर काम गर्ने तरिका निकै भिन्न देखिएको छ। उनी प्रधानमन्त्री नभएको भएको यति बेला 24 घण्टा नहुँदै, प्रधानमन्त्री भएको 24 घण्टा नहुँदै उनका दुई बोल्ड निर्णय आएका छन्। 15 दिनभित्र यति बेला जेल कोच्नु पर्दछ र सबै नेताका सम्पत्तिलाई छानबिन गरेर यति बेला नेपालीकरण अर्थात् सरकारको नाममा गराउनु पर्छ भन्ने उनको पहिलो प्राथमिकता छ। जटिलताको अदालतसँग न्याय रहेको छ, न्यायमा आगो बलिरहेको छ, तर आजको लागि यति बेला दियो ज्योति बोले जस्तै रिट भने दर्ता हुन थालेको छ। निष्क्रिय भए 30वटा विधेयक सरकारले ल्याएका 30वटा विधेयक निष्क्रिय भएका छन्। पर्यटन क्षेत्रमा 25 अर्बभन्दा बढीको नोक्सानी भएको छ। यसको व्यवस्था गर्नलाई झन्डै झन्डै 2 वर्ष लाग्नेछ। तोकिएको समितिमा निर्वाचन गराउन उद्योगले पनि र आयोगले पनि सबै एउटै एक स्वर रूपमा हामीले काम गर्ने बताइरहेका छन्। रासपा नेत्री भन्छन् यो सरकारलाई सफल बनाउन प्रयास गर्नेछु, तर म मन्त्री खान आएको होइन। सुमना श्रेष्ठको भनाइ पनि यही रहेको छ। सरकारले काम गर्न थालिसकेको छ। अब अर्थमन्त्री, गृहमन्त्री, शिक्षा स्वास्थ्य मन्त्री, सबै मन्त्री को को बन्लान्, कसरी जाला, काम गर्ने तरिका कस्तो रहला, यो निकै निकै चासोपूर्वकको विषय पनि रहेको छ भने सरकारलाई चुनौती पनि छ। यो अब सरकारले कसरी काम गर्छ भनेर माओवादी काङ्ग्रेसका नेताहरूले बाहिर बसेर टुलु टुलु हेरिरहेका छन्। त्यसैले काम गरेर देखाउनु पर्नेछ। भोलि मन्त्री परिषद विस्तारको तयार प्रधानमन्त्री कार्की छलफलमा जुट्नु भएको छ। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको मन्त्री परिषद विस्तारका लागि आन्तरिक छलफल भइरहेको छ। आज छलफल मार्फत नामावली टुङ्गो लगाउने, आइतबार मन्त्री परिषद विस्तार गर्ने स्रोतले जनाएको छ। मन्त्री परिषद विस्तारको तयारीका लागि प्रधानमन्त्री कार्की आफ्ना सहयोगीहरूसँग छलफल लिइरहनु भएको छ। पूर्व प्रधान न्यायाधीश कार्की शुक्रबार अन्तरिम सरकारको प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको हो। जेनजी आन्दोलनका घाइतेहरूलाई भेट्न अस्पताल जाँदै हुनुहुन्छ र भेटिरहनु भएको छ प्रधानमन्त्री कार्की। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्की जेनजी युवाहरूको प्रदर्शनका घाइतेहरूलाई भेट्न अस्पताल जाने क्रम जारी रहेको छ। शुक्रबार राति प्रधानमन्त्री नियुक्त भएकी कार्की केही बेरमा वीर अस्पतालको ट्रमा सेन्टर अघि बानेश्वरको सिभिल अस्पतालमा उपचाररत घाइतेहरूलाई भेट्न गएकी हुन्। त्यसपछि उनको जेनजी आन्दोलनका क्रममा आगजनी भएको कोटेश्वर स्थित प्रहरी चौकी र महाराजगञ्जको प्रहरी वृत्तको पनि निरीक्षक भइसकेको छ। प्रदर्शनकारीहरूको आगजनीबाट कोटेश्वरमा केही प्रहरीहरूको मृत्यु समेत भएको थियो। जेनजी आन्दोलनमा अहिले भन्दा पनि पहिले झन धेरै उग्र बनेको थियो भने पछि बिस्तारै सम्हालिँदै आएको थियो। अहिलेसम्म मृत्यु हुनेको संख्या 51 नागिसकेको छ। सयौं घाइतेहरू अस्पतालमा उपचार गराइरहेका छन्। यी सबैलाई मिलाएर लैजाने जिम्मा अब प्रधानमन्त्री सुशीला कार्कीको रहनेछ। जलिरहेको अदालतसँग न्यायको आश दर्ता भइरहेका छन् रिटहरू।
जेएनजी युवा समूहको नाममा अराजक समूहले उच्च अदालत विराटनगरमा लगाएको आगोलागी शुक्रबार दिउँसोसम्म निभिसकेको थिएन। जलिरहेको अदालतमा शुक्रबार न्यायको आशसहित बन्दी प्रत्यक्षीकरणको रिट दर्ता भएको छ। अराजक समूहले लगाएको आगोको कारण धुवा र खरानी भरिएको अदालतमा भारतीय नागरिक 37 वर्षीय शेर महर्जनको तर्फबाट रिट दर्ता भएको हो। उनी गत साउन 1 गते लागु औषध ब्राउन सुगर सहित पक्राउ परेका थिए। उनी विरुद्ध 4 पटक म्याद थपिसकेको छ। अनुसन्धान जारी रहेका बेला अदालतमा आगोजानी भएका कारण प्रहरीले उनी विरुद्ध म्याद थप गरेको थिएन। गैरकानुनी रूपमा थुनामा रहेको भन्दै सञ्जीव कुमार शाहले उच्च अदालत विराटनगरमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएका हुन्। रिटको सुनवाईका लागि आइतबारका लागि पेशी तोकिएको अदालतका रजिस्ट्रार जगदीश प्रसाद भट्टले बताएका छन्। उनका अनुसार रिट दर्ता हुँदा अदालतमा भने आगो जलिरहेको थियो। जलेर खण्डहरू भएको अदालतमा रिट दर्ता हुनुले कानुनी अधिकारको बाटो खुला रहेको सन्देश दिएको उच्च अदालत विराटनगरले बताएको छ। एसोसिएसनका सचिव अधिवक्ता विनोद कुमार तिमिल्सनाले बताए, जलिरहेको अदालतमा रिट दर्ता हुन र सुनुवाईका लागि पेशी तोकिनु संरचनागत जले पनि कानुन उपचारको बाटो खुला रहेको सन्देश दिएको छ। जेएनजीको आन्दोलनमा कुन कुन माओवादी नेताको घरमा क्षति पुग्यो त आउनुहोस् केही सूची तपाईहरूलाई हामीले जानकारी दिन गइरहेका छौँ। नेकपा माओवादी केन्द्रले आफ्नो पार्टी नेताहरूको घरमा भएको क्षतिको विवरण सार्वजनिक गरेको छ। पार्टीले जेएनजी आन्दोलनमा घुसपैठ गर्नेहरूको पार्टीका नेताहरूको घरलाई निशाना बनाएर आरोप लगाएको छ। पार्टीले भनेको छ, काङ्ग्रेस एमालेको गठबन्धन सरकारले चालेका कुशासन र अमर्यादित कामको श्रृङ्खलाहरू विरुद्ध सबैभन्दा बढी आवाज उठाउँदै आएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पक्षमा संविधान नै फरक मत राख्ने गणतन्त्र नेपालको प्रमुख साहसक दल नेकपा माओवादी केन्द्रका नेताहरू जेएनजी आन्दोलनका घुसपैठको निशानामा परेका छन्। हालसम्म प्राप्त विवरण अनुसार माओवादी केन्द्रका अधिकांश शीर्ष नेताहरूको निजी सम्पत्तिमाथि तोडफोड, लुटपाट र आगजनी भएको छ। नम्बर 1, अध्यक्ष प्रचण्डको खुमलटार स्थित निवास र चितवनको घर लुटपाट र तोडफोड आगोजानी पुरै ध्वस्त। नम्बर 2, वरिष्ठ उपाध्यक्ष नानकाजी श्रेष्ठको हात्तीवनको निवास लुटपाट र पुरै ध्वस्त। नम्बर 3, उपाध्यक्ष अग्निप्रसाद सापकोटाको घर तोडफोड र लुटपाट गरेर पुरै ध्वस्त। नम्बर 4, उपाध्यक्ष नन्दकिशोर पुनको निवासमा आगोजानी, तोडफोड र लुटपाट र पुरै ध्वस्त। नम्बर 5, उपाध्यक्ष कृष्ण बहादुर महराको घर दाङ स्थित घर तोडफोड र लुटपाट गरेर विश्लेषण परित परिणाम। नम्बर 6, उपाध्यक्ष पम्फा भूषालको निवास तोडफोड र लुटपाट। नम्बर 7, उपमहासचिव वर्षमान पुनको निवास तोडफोड र लुटपाट। नम्बर 8, उपमहासचिव गिरिजामणि पोखरेलको निवास तोडफोड र लुटपाट। नम्बर 9, सचिव चक्रपाणी खनालको घर आगजानी र तोडफोड लुटपाट। नम्बर 10, केन्द्रीय सदस्य गङ्गा दाहालको घर आगजानी, तोडफोड र लुटपाट। नम्बर 11, केन्द्रीय सदस्य जीवन आचार्यको विराटनगर स्थित घर आगजानी र तोडफोड लुटपाट। नम्बर 12, केन्द्रीय सदस्य रेणु दाहालको घर आगजानी र तोडफोड लुटपाट। नम्बर 13, केन्द्रीय सदस्य माधव सापकोटाको घरमा आगोजानी। नम्बर 14, केन्द्रीय सदस्य राजन दाहालको घरमा तोडफोड र लुटपाट। नम्बर 15, केन्द्रीय सदस्य विशाल खड्काको घर गाडी पुरै ध्वस्त। नम्बर 16, केन्द्रीय सदस्य युवराज चौलासीको घर आगोजनी। नम्बर 17, केन्द्रीय सदस्य उमेश यादवको घरमा तोडफोड र लुटपाट। नम्बर 18, केन्द्रीय सदस्य कमल बुढाथोकीको घरमा लुटपाट। नम्बर 19, प्रदेश नम्बर 1 को पार्टी कार्यालय तोडफोड। नम्बर 20, केन्द्रीय सदस्य रामनारायण बिडारीको घर आगजानी र पुरै ध्वस्त। नम्बर 21, बाँकी थप विवरण आउन बाँकी। प्रधानमन्त्रीसँग मेयर हमालको माग, एक हप्ताभित्र भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गरी जेल हाल्नुहोस्। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त भएकोमा सुशीला कार्कीलाई बधाई दिएका छन्। उनले कार्कीलाई नेपालको पहिलो महिला प्रधान न्यायाधीश र पहिलो महिला प्रधानमन्त्री दुवै बनेर इतिहास रचेकोमा प्रशंसा समेत गरेका छन्। सामाजिक सञ्जालमा एक भिडियो सन्देश मार्फत हमालले नयाँ सरकार समक्ष केही महत्त्वपूर्ण मागहरू राखेका छन्। उनले मुख्य जोड भ्रष्टाचार नियन्त्रणमा रहेको छ। उनले भनेका छन्, भ्रष्टाचार रहेसम्म सुशासन हुँदैन, नभएसम्म देशले प्रगति गर्न सक्दैन। हमालले प्रधानमन्त्री कार्कीसँग एक हप्ताभित्र भ्रष्टाचारीहरूलाई अभियोजन सहित उनीहरूको सम्पत्ति राष्ट्रियकरण गरी मुद्दा चलाएर जेल हाल्न माग गरेका छन्। उनले यो जेनजी आन्दोलनको पनि मुख्य मुद्दा रहेको बताएका छन्। त्यसैगरी उनले आन्दोलनमा शहीद भएका र घाइतेहरूको अवस्थाबारे पनि प्रष्ट जानकारी सार्वजनिक गर्न सरकारलाई आग्रह गरेका छन्। हमालले शहीदको संख्याबारे अन्यल रहेको भन्दै सरकारले सही तथ्याङ्क, उनीहरूको नाम, ठेगाना र घाइतेहरूको उपचार अवस्था सार्वजनिक गर्नुपर्ने उनको माग छ। अन्ततः हमालले प्रधानमन्त्री कार्कीको सफल कार्यकालको काम गर्दै नेपाल विकास र सुशासनका लागि महत्त्वपूर्ण काम हुने आशा व्यक्त गरेका छन्। सुमना श्रेष्ठ अन्तरिम सरकारमा मन्त्री नबन्ने, बाहिरबाट सहयोग गर्ने घोषणा। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सुमना श्रेष्ठले नेपालको नवनियुक्त अन्तरिम मन्त्रीमण्डलमा आफू सहभागी नहुने प्रश्न पारेकी छन्। सामाजिक सञ्जालमा एक सन्देश जारी गर्दै उनले पदमा नरही सरकारलाई पूर्ण समर्थन गर्ने बताएकी हुन्। श्रेष्ठले आफ्नो पोस्टमा लेखेकी छन्, म अन्तरिम मन्त्रीमण्डलमा जान लागेको होइन, मेरो यस सरकारप्रति पूर्ण समर्थन छ। उनले यो सरकारलाई असफल हुने औसलियत नरहेको समेत बताएकी छिन्। पृष्ठभूमिमा बसेर आफ्नो अनुभव सञ्चालन र समय दिएर सरकारलाई सफल बनाउन काम गर्ने प्रतिबद्धता जनाएकी छन्। आन्दोलनपछि पुरानो शक्तिसँगको सहकार्यले आन्दोलनको मर्म प्रशोधित हुने गरेको सन्दर्भमा उनले आफू यसपटक यस्तो प्रदूषणको कारक नबन्ने बताएकी छन्। यसले उपलब्धि संस्थागत र दियो ज्यान दिने गरी काम गर्न पनि उनले थप प्रेरणा दिएकी छन्। उनले आफ्नो उद्देश्य सत्ता होइन सेवा गर्ने, कुर्सी होइन कर्म गर्ने, नाम होइन काम गर्ने रहेको उल्लेख गरेकी छन्। जेनजी भन्छ अब हामी विदेश जान नपरोस्। जेनजी पुस्ताको आन्दोलनको बलमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त भएसँगै जनता स्तरमा सकारात्मक धारणा देखिएको छ। जेनजी पुस्ताको आन्दोलनपछि सरकार ढलेसँगै कार्की अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त भएकी हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार कार्कीलाई संविधानको धारा 61(4) अनुसार अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गरेका हुन्। मुलुकको वर्तमान परिस्थितिको निकासका लागि कार्की उत्तम विकल्प भएको नागरिकले धारणा राखेका छन्। मुलुकको आवश्यकता अनुसार प्रधानमन्त्री कार्कीप्रति भरोसा र एकबद्धता भई अगाडि बढ्नुपर्ने उनीहरूको धारणा छ। एक दशकदेखि सत्तामा राज गरिरहेका शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड प्रसाद गर्नुपर्नेमा पनि उनीहरूले जोड दिएका छन्। विजयी भएका युवा अमृत चापागाईले बताएका छन्, उनी मुलुकलाई सही दिशामा अघि बढाउन युवा नेताहरू एकजुट हुनुपर्ने बताएका छन्। उनले कार्कीको नेतृत्व मुलुकका लागि आशाको आधार बन्न सक्ने विश्वास समेत व्यक्त गरेका छन्। उनले भने, देशको नयाँ अभिभावक पाएका छौँ, अब मध्यावधि निर्वाचन हुँदैछ, यसप्रति हामी सकारात्मक हुनुपर्छ। विगत 10 वर्षदेखि शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रधानमन्त्री भइरहनु भएको थियो। अहिले नयाँ नेतृत्व आएको छ, अब मुलुकमा परिवर्तन हुन्छ भन्ने आश राख्दछौँ। वरिष्ठ अधिवक्ता देवराज कटुवालले कानुनी ज्ञान भएको र देशलाई माया गर्ने व्यक्तिलाई नेतृत्व दिनु सकारात्मक रहेको धारणा राखेका छन्। उनले तत्कालीनका लागि मुलुकको सङ्कटमा टेकेर भए पनि भविष्यमा आउन सक्ने चुनौतीसँग ध्रुवयुक्त गर्नको लागि प्रधानमन्त्री कार्की तयार हुनुभएको समेत उनको भनाइ छ। उनले भने, अहिलेको परिस्थितिमा यो भन्दा उत्तम विकल्प अरू थिएन। मुलुकमा परिवर्तन धेरै भए पनि जनताले महसुस गर्न नपाएको अवस्थामा विकल्पको रूपमा कानुन जानेको र देशलाई माया गर्ने मान्छे भएको कारण यो सकारात्मक सन्देश भएको बताएका छन्। उहाँबाट आश गर्न सकिन्छ, तर यस अगाडिका पाइलाहरू धेरै नै अप्ठ्यारो छन् र यसलाई अब सबैले समेटेर अगाडि बढ्नु पर्दछ। अर्का युवा गणेश चौलासियाले अस्तव्यस्त राजनीतिक परिस्थितिमा अनुभवी व्यक्तिले नेतृत्व लिनु मुलुकका लागि सकारात्मक संकेत रहेको बताएका छन्। उनले युवाहरूको क्रान्तिको जगमा टेकेर मुलुकलाई समृद्ध बनाउने दिशामा अगाडि बढ्नुपर्ने र मध्यावधि निर्वाचनबाट आउने नेतृत्व युवा पलायनको अवस्था अन्त्य गर्नुपर्ने उनको भनाइ छ। उनले भने, अहिलेको विकसित घटनाक्रम हेर्दा अनुभवी मान्छे नै प्रधानमन्त्री बन्दा राम्रो हो। अहिले सबैतिर अस्तव्यस्त रहेको छ। सुशीला कार्की प्रधानमन्त्री हुनु राम्रो हो। अब हामी विदेश जान नपरोस्। नवनियुक्त प्रधानमन्त्री कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संसद विघटन गरिसकेका छन्। साथै फागुन 21 गते बिहिबारको दिन नयाँ प्रतिनिधि सभा चुनावको मिति तोकिसकिएको छ।
बारामा आज पनि दिनभर निषेधाज्ञा, राति कर्फ्यू हुने बताएको छ। बारा जिल्ला प्रशासन कार्यालय बाराले शनिबार लागू हुने गरी निषेधाज्ञा र कर्फ्यू आदेश जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी प्रकाश पौडेलले शनिबार बिहान सूचना जारी गर्दै बारा जिल्लाभरि निषेधाज्ञा र कर्फ्यू आदेश जारी गरेका छन्। स्थानीय प्रशासन ऐन 2028 बमोजिम जारी गरिएको निषेधाज्ञा बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म रहने बताइएको छ भने राति 8 बजेदेखि आइतबार बिहान 5 बजेसम्म कर्फ्यू रहनेछ। निषेधाज्ञा र कर्फ्यूको समयमा भिड जम्मा गर्न, जुलुस प्रदर्शन गर्न, बैठक सभा गर्न निषेध रहेको सूचनामा उल्लेख गरिएको छ। कार्यालयले अत्यावश्यक काम बाहेक बाहिर ननिस्किन समेत अनुरोध गरेको छ। आर्थिक र भौतिक क्षतिको मूल्याङ्कनमा जुटे सरकार पक्ष, बिमा नभएका संरचना कसरी गर्ने निर्माण? जेनजी आन्दोलनका क्रममा भएको आर्थिक र भौतिक क्षतिको मूल्याङ्कनका लागि सरकारवाला पक्षहरू तरारुकताका देखाएका छन्। क्षति पुगेको क्षेत्र र सम्पत्तिको मूल्याङ्कन गरी अवरुद्ध भएका काम कसरी सुचारू गर्ने भन्नेमा विज्ञहरूले पनि छलफलमा जुटिसकेका छन्। विभिन्न फोरमहरूमा पनि यसका बहसहरू भइरहेका छन्। बैंक तथा वित्तीय क्षेत्रमा पुगेको क्षतिबारे नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले पनि बैंकहरूसँग छलफल गर्न थालेका छन्। त्यस्तै निजी क्षेत्र, सरकारी कार्यालय, पर्यटन लगायतका क्षेत्रमा भएको क्षतिको पनि मूल्याङ्कनका लागि तयारीमा लाग्ने विषयमा छलफल अघि बढेको छ। तर बिमा नगरिएका सरकारी संरचनाको निर्माण कसरी गर्ने भन्ने समस्या पनि खडा भएको छ। यसअघि 2072 सालको भूकम्पबाट क्षति पुगेको केही संरचना पुनर्निर्माण भएपछि ती सबै क्षति भएका छन्। सरकारी संरचनासँगै निजी भवन तथा संरचनामा पनि क्षति पुगेको छ। निजी भवनको बिमा छ भने अधिकांश सरकारी भवनको बिमा छैन। देशभर भएको आन्दोलन र प्रदर्शनका क्रममा उद्योग, व्यवसायी प्रतिष्ठान तथा निजी सम्पत्तिमा भएको तोडफोड, आगजनी र अरबौं रुपियाँ बराबरको क्षतिप्रति नेपाल उद्योग वाणिज्य महासंघले दावी गरेको छ। महासंघले कार्यकारिणी समिति र पूर्व अध्यक्ष समेत रहेको बैठकपछि यसले क्षति आकलन गर्दै व्यवसाय अघि बढाउने बताएको छ। पूर्व प्रशासकहरूले भने सरकारी संरचना क्षति हुँदा पुनर्निर्माणका लागि आफ्नै स्रोत खोज्नुपर्ने उनीहरूको सुझाव छन्। होटेल संघले जेनजीको प्रदर्शनको क्रममा झन्डै 2 दर्जन होटलहरूमा ठूलो क्षति भएको दावी गरेको छ। प्रत्यक्ष प्रभावित होटलहरू काठमाडौँ उपत्यका, पोखरा, बुटोल, भैरवा, झापा, मोरङ, विराटनगर, धनगढी, महोत्तरी, दाङ, तुलसीपुर लगायतका क्षेत्रमा सञ्चालित स्वदेशी तथा विदेशी ब्रान्डका समेत रहेका चर्चामा रहेका होटल प्रतिष्ठानहरूमा तोडफोड, आगजनी, लुटपाट भएको छ भने यो प्रदर्शनले ठूलो अर्थतन्त्रमा ठूलो योगदान दिएका क्षेत्रहरूमा रेमिटान्स, कृषि र पर्यटनमा समेत ठूलो क्षति हुँदै आएको छ। गभर्नर पौडेलले बैंक तथा वित्तीय संस्थाहरूबाट एसोसिएसनका प्रतिनिधि र उद्योगी व्यवसायी प्रतिनिधिहरूसँग छलफलको क्रममा बताएका छन्। यति बेला नेपालमा ठूलो अरबौं खरबौंको क्षति भएको छ। नेपाल बैंकर्स सङ्घका अध्यक्ष समेत रहेका माछापुच्छ्रे बैंकका प्रमुख कार्यकारी निर्देशक र कार्यकारी अधिकृत सन्तोष कोइराला, बैंक सङ्घका उपाध्यक्ष समेत रहेका ग्लोबल आइएमई बैंकका प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र रेग्मी, डेभलपमेन्ट बैंकका सङ्घका अध्यक्ष योगेश श्रेष्ठ, मानिका बैंकका प्रमुख कार्यकारी अधिकृत निश्चल जन पाण्डे गरी विकास बैंक प्रमुख कार्यकारी अधिकृत माधव उपाध्यक्ष लगायतले यति बेला कसरी जान सकिन्छ, अब कसरी लैजाने भन्ने कुरोमा पनि छलफल गरेको जानकारी दिएका छन्। नेपालको समृद्धिप्रति भारत एकबद्धता रहेको प्रधानमन्त्री मोदीको धारणा। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको समृद्धिप्रति भारत प्रतिबद्धता रहेको बताउँदै अन्तरिम सरकारको प्रधानमन्त्री हुनुभएका श्रीमती सुशीला कार्कीमा हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु। सामाजिक सञ्जाल एक्स मार्फत प्रधानमन्त्री कार्कीले कार्यभार सम्हाल्नु भएकोमा शुभकामना व्यक्त गर्दै भारतका प्रधानमन्त्रीले नेपालको समृद्धिप्रति भारत प्रतिबद्धता रहेको बताएका छन्। एक्समा भारतका प्रधानमन्त्रीले लेख्नु भएको छ, नेपालको अन्तरिम सरकारको प्रधानमन्त्रीका रूपमा पदभार ग्रहण गर्नु भएकोमा सम्माननीय श्रीमती सुशीला कार्कीज्यूलाई हार्दिक स्वागत छ। नेपालका दाजुभाइ तथा दिदीबहिनीहरूको शान्ति, प्रगति र समृद्धिको प्रति भारत सदैव पूर्ण रूपमा प्रतिबद्धता रहेको जानकारी दिएका छन्। संसद विघटनको दोस्रो राम्रो काम भएको बाबुराम भट्टराईको भनाई। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराईले आफूहरूले भने बमोजिम नभए पनि प्रधानमन्त्री नियुक्ति र संसद विघटन दोस्रो राम्रो विकल्प भएको प्रतिक्रिया दिएका छन्। शनिबार विज्ञप्ति जारी गर्दै भट्टराईले भनेका छन्, हामीहरू भने बमोजिम उत्तम नभए पनि दोस्रो राम्रो काम विकल्पको रूपमा भएको बताएका छन्। जेनजी विद्रोह पछिको नयाँ परिस्थितिमा आन्दोलनकारीहरूसँग सहमति।
गरेर आकस्मिक संसद बैठकबाट संविधान संशोधन सहित नयाँ प्रधानमन्त्रीको नियुक्ति र नयाँ प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन गरेर नयाँ निर्वाचनमा जान पाएको भए उत्तम हुन्थ्यो। त्यो आन्दोलनकारीहरूले नमानेपछि र पुराना दलहरूले टालटाल गर्ने सम्भावना भएपछि दोस्रो राम्रो काम विकल्प यही भएको बताएका छन्। राष्ट्रपतिले राष्ट्र अध्यक्षताको रूपमा संविधानले सामान्य दिने र मान्यता दिने भलै संविधान प्रष्ट छैन, अधिकार र जिम्मेवारी प्रयोग गर्दै पहिले संसदहरू बाहिरबाट नयाँ प्रधानमन्त्री नियुक्त गर्ने र थप यति बेला शपथ ग्रहण पनि भइसकेको छ। नयाँ प्रधानमन्त्रीले सिफारिस गरे बमोजिम राष्ट्रपति तथा निर्वाचन संसदको विघटन सँगसँगै गर्ने विधि नै दोस्रो राम्रो काम हो। मैले पनि सम्बन्धित सबै पक्षलाई यही सुझाव दिएको थिएँ, बाबुराम भट्टराईको धारणा। यो नेपाली इतिहासको अर्को महत्त्वपूर्ण मोड भएको उल्लेख गर्दै भट्टराईले आगामी कसरी जाने, वैकल्पिक राजनीतिलाई पक्षधर गरी सबै ठिकठाक गरेर अगाडि कसरी बढ्ने भन्ने विषयमा राम्रोसँग बन्नुहोला भन्दै उनले सुझाव सल्लाह समेत दिएका छन् भने नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीलाई शुभकामना दिएका छन्। अब आउने दिनहरूमा हामीले गर्न नसके पनि तपाईँले गरेर देखाउन सक्ने एउटा महिला तपाईँ नै हो। तपाईँलाई सबै जेनजी युवाहरूले तपाईँलाई मान्दै आएका छन्, त्यसलाई तपाईँले विश्वास नघटाउनुहोला, काम गर्नुहोला भन्दै यति बेला उनले आफ्नो तर्फबाट शुभकामना दिएका छन्। कास्की र तनहु कारागारबाट भएका 6 जना कैदीबन्दी गोर्खामा पक्राउ परेका छन्। जेनजी आन्दोलनका क्रममा कास्की र तनहु कारागारबाट भएका 6 जना कैदीबन्दी गोर्खाबाट पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालयले उनीहरूलाई विभिन्न स्थानबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा चुम गाउँपालिका 6 चुम्चेका सोन्दा दार्लिङ लामा त्यसैगरी विभिन्न सबैजना गरी 6 जना यति बेला पक्राउ गरेको छ। यति बेला भाग्नेहरूको सङ्ख्या 13,000 पुगेको थियो। 13,000मा लगभग 1,000 जना सम्पर्कमा आए पनि अहिलेसम्म 12,000 जना कैदीबन्दीहरू भागेको अवस्था छ। कैदीबन्दीहरू कहाँ भागे के गरे थाहा छैन, तर पनि यति बेला हेर्ने हो भने पार कैदीबन्दी भाग्नुको मुख्य कारण भनेकै रवि लामिछाने भनेर पनि यति बेला देख्न सकिन्छ। रवि लामिछाने निस्किने र रवि लामिछानेलाई निकाल्ने चक्करमा सबै ठाउँहरूमा त्यही भएको हुन सक्ने पनि यति बेला बताइएको छ। किनभने रवि लामिछानेलाई निकालियो, निकालेपछि सबै देशका कारागारबाट कैदीबन्दीहरू भागेका हुन्। बङ्गलादेशका सरकार प्रमुख युनुसले दिए प्रधानमन्त्री कार्कीलाई शुभकामना। बङ्गलादेशका सरकार प्रमुख सल्लाहकार प्रधानाध्यापक मोहम्मद युनुसले श्री सुशीला कार्की नेपालको प्रधानमन्त्री नियुक्त भएकोमा आज एक शुभकामना सन्देश पठाएर उनीप्रति हार्दिक बधाई ज्ञापन गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गरेका छन्। देशको जटिल परिस्थितिको बेला प्रधानमन्त्रीको कार्यभार सम्हाल्नु तपाईप्रतिको नेपाली जनताको भरोसा एवं विश्वास हो भन्दै प्रमुख सल्लाहकार युनुसले प्रधानमन्त्री कार्कीको सक्षम नेतृत्वका लागि विकास, शान्ति र स्थायित्वको मार्गमा अग्रसर हुन विश्वास गरेका छन्। परराष्ट्र मन्त्रालयको समेत कार्यभार सम्हाल्नु भएका प्रधानमन्त्री कार्कीसँग निकट सम्पर्कमा रहेर काम गर्नका लागि आफू इच्छुक रहेको उल्लेख गर्दै प्रमुख सल्लाहकार युनुसले आपसी सम्मान र सहकार्यका आधारमा बङ्गलादेश र नेपाल बीचको सम्बन्ध अझ सुदृढ विश्वास गरेर लैजाने उनको धारणा छ। साथै उनले आन्दोलनका क्रममा ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। सडक विभाग जले पनि देशभरका सडकहरू भइरहेका छन् मर्मत। बाढी पहिरोका कारण देशभरका 11 सडक पूर्ण रूपमा अवरुद्ध भएका छन्। देशभरका 164वटा सडक एकतर्फी अवस्थामा चालु अवस्थामा छन् भने सडक विभागका अनुसार अहिले कोशी राजमार्गदेखि जुम्ला हुम्लासम्मका सडकहरू अवरुद्ध भएका छन्। बाढीका कारण 2 महिना यता नेपाल चीन जोड्ने मितेरी पुल बगाउँदा याफ्रुङ बेसी रसुवागढी सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। हुम्लाको पैयुवा खोला, सङ्खुवासभाको वरुण नदी, रसुवागढीको स्याउ पार्किङ, ताप्लेजुङको तापाङजुङ र रानी पुल बेल ब्रिज बगाउँदा सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। त्यसैगरी पश्चिम रुकुमको बिरजगाड र उसुवा खोला र छलाङगाड पहिरोका कारण भेरी करिडोर इच्छु 2 सडक खण्ड रोल्पाको तुलतारैमा रहेको कारण शहीद मार्ग अवरुद्ध भएको छ। साथै देखेलोको बागलुङमा पनि पहिरो जाँदा जलुवा जुम्ला सडक सङ्खुवा खोलाको यति बेला सबै रूपमा काम अवरुद्ध भएको छ भने यति बेला हेर्ने हो भने देशको हालत उता प्राकृतिक प्रकोपबाट पनि गुज्रिरहेको देख्न सकिन्छ।
मंगलबार उग्र रूप लिएको आन्दोलनमा प्रदर्शनकारीले संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत लगायतका देशका ठूला प्रशासनिक भवनहरूमा आगजनी गरेका थिए। त्यसको सडक विभागमा पनि परेको र सडक विभाग पुरै जलेको छ। उनले भने अहिलेसम्म विभागको आगो निभाउने बाँकी छ र काम भने यता धमाधम भइरहेको छ। विभागले भौतिक संरचना पूर्ण रूपमा क्षति भएकाले अन्यत्र सारेर सेवा प्रवाह गरिने उनको भनाइ छ। तर कहाँ सार्ने अहिलेसम्म टुङ्गो छैन। सबै कार्यालयहरू जलेर नष्ट भइसकेका छन्। निष्क्रिय भए 30वटा विधेयक। 4 मङ्सिर 2079मा सम्पन्न चुनावमा आएको प्रतिनिधि सभामा उत्पत्ति भएमा जम्मा 32वटा विधेयकहरू निष्क्रिय भइन पुगिसकेका छन्। प्रतिनिधि सभामा पनि यस्तै भएको छ। प्रतिनिधि सभा विघटन भएसँगै 30वटा विधेयक निष्क्रिय भएका छन्। प्रतिनिधि सभाको विधेयकमा शाखाका प्रमुख त्रिवी विक्रम पराजुलीका अनुसार प्रतिनिधि सभा विघटन भए पश्चात निष्क्रिय हुन पुगेका विधेयकहरूको सङ्ख्या 30 पुगेको छ, जसमा प्रतिनिधि सभामा उत्पत्ति भएका सरकारी 21वटा विधेयकहरू र गैर सरकारी 2वटा विधेयक रहेका छन्। जसमा 4 मङ्सिर 2079मा सम्पन्न चुनावमा आएको प्रतिनिधि सभामा उत्पत्ति भएका जसमा 23वटा विधेयक निष्क्रिय भएका हुन्। राष्ट्रिय सभा उत्पत्ति भएको 7वटा विधेयक पनि निष्क्रिय भएका छन्। यी निष्क्रिय हुनेमा यति बेला निकै गम्भीर भएको छ।